हेलो एभ्रिवान, के तपाईलाई थाहा छ नेपाली क्रिकेट खेलाडीले महिनाको कति पैसा कमाउँछन्? जुन ए टिमका टप 7 सबैभन्दा धेरै पैसा कमाउने खेलाडी मात्र समेटेका छौँ। भिडियोलाई अगाडि बढ्नुभन्दा पहिले यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने हामीले यस्तै रिलेटेड कन्टेन्टहरू ल्याइरहेका हुन्छौँ। हाम्रो लिस्टको नम्बर 7मा छन् आसिफ शेख। 2021बाट राष्ट्रिय टिममा खेल्दै आइरहेका आसिफ शेख ग्रेड ए टिमका ओपनर ब्याट्सम्यान साथै विकेट किपर पनि हुन्। उनलाई महिनामा क्यानले सेलरीको रूपमा 1 लाख रुपियाँ दिने गर्दछ र अन्य म्याच फी, भत्ता साथै स्पोन्सर गरी महिनाको टोटल 3.5 लाख माथि कमाउने गर्दछन्। हाम्रो लिस्टको नम्बर 6मा छन् करण केसी। 2015बाट राष्ट्रिय टिममा डेब्यू गरेका करण केसी ग्रेड ए टिमका फास्ट बलर रहेका छन्। साथै उनले ब्याटिङ पनि राम्रो गर्दै आइरहेका छन्। उनलाई पनि क्यानले महिनाको स्यालेरीको रूपमा 1 लाख रुपियाँ दिने गर्दछ। उनले पनि म्याच फी, भत्ता र स्पोन्सर गरी महिनाको टोटल 4 लाख माथि कमाउने गर्दछन्। हाम्रो लिस्टको नम्बर 5मा छन् रोहित कुमार पौडेल। 2019बाट राष्ट्रिय टिममा डेब्यू गरेका रोहित एक अलराउन्डरको रूपमा चिनिने गर्दछन्। उनी नेपाली क्रिकेट टिमका क्याप्टेन पनि हुन्। उनी पनि ग्रेड ए टिमका भएका कारण उनलाई पनि क्यानले महिनाको 1 लाख रुपियाँ सेलरी दिने गर्दछ। अन्य भत्ता, म्याच फी र स्पोन्सर गरी टोटल महिनाको 4 लाख माथि कमाउने गर्दछन्। हाम्रो लिस्टको नम्बर 4मा छन् कुशल भुर्तेल। 2017बाट राष्ट्रिय टिममा डेब्यू गरेका कुशल ग्रेड ए टिमका ओपनर ब्याट्सम्यान हुन्। उनले पछिल्लो समय part time leg spin bowling गरिरहेका छन्। उनलाई महिनाको क्यानले 1 लाख रुपियाँ सेलरी दिने गर्दछ। उनले पनि भत्ता, म्याच फी र अन्य स्पोन्सर गरी 4देखि 4.5 लाख रुपियाँ कमाउने गर्दछन्। हाम्रो लिस्टको नम्बर 3मा छन् सोमपाल कामी। 2014बाट राष्ट्रिय टिममा खेल्दै आइरहेका सोमपाल कामी ग्रेड ए टिममा पर्ने गर्दछन्। उनी नेपालको सबैभन्दा फास्ट बलर साथै राम्रो ब्याटिङ पनि गर्ने गर्दछन्। उनलाई महिनाको क्यानले 1 लाख रुपियाँ सेलरी दिने गर्दछ। अन्य म्याच फी, भत्ता, स्पोन्सर र युट्युब च्यानल मार्फत उनले 4देखि 5 लाख रुपियाँ महिनाको आम्दानी गर्ने गर्दछन्। हाम्रो लिस्टको नम्बर 2मा छन् दिपेन्द्र सिंह ऐरी। 2018बाट राष्ट्रिय टिममा डेब्यू गरेका एक अलराउन्डरको रूपमा चिनिने गर्दछन्। अहिले उनी टी20मा टप 7 अलराउन्डरको रूपमा समेटिएका छन्। पछिल्लो समय 6 बलमा 6 छक्का हिर्काई कीर्तिमान बनाएका थिए। उनी पनि ग्रेड ए टिममा रहेका कारण उनलाई महिनाको क्यानले 1 लाख रुपियाँ सेलरी दिने गर्दछ र अन्य भत्ता, स्पोन्सर र म्याच फी गरी टोटल महिनाको 5 लाख माथि कमाउने गर्दछन्। पछिल्लो समय भने विभिन्न देशले राम्रो पैसा दिएर लिग खेल्नका लागि अनुबन्धित गरेका छन्। त्यसकारण उनको कमाइ धेरै हुने गर्दछ। हाम्रो लिस्टको नम्बर 1मा छन् सन्दीप लामिछाने। 2018बाट राष्ट्रिय टिममा डेब्यू गरेका सन्दीप लामिछाने नेपालको लेग स्पिनरको रूपमा चिनिने गर्दछन्। पछिल्लो समय बलात्कारको केसबाट सफाई पाएसँगै ग्रेड ए टिममा फर्किएका छन्। उनलाई पनि क्यानले महिनाको 1 लाख रुपियाँ सेलरी दिने गर्दछ। उनले पनि म्याच फी, भत्ता र स्पोन्सर गरी महिनाको 6देखि 7 लाख रुपियाँ कमाउने गर्दछन्। उनले विश्वका चर्चित लिग आइपिएल, सिपिएल, बिबिएल जस्ता खेलबाट राम्रो आम्दानी गरिरहेका हुन्छन्। पछिल्लो समय भने क्यानाडाको लिग बिबिएलबाट 40 लाख रुपियाँ लिई अनुबन्धित भएका छन्। त्यसैले नेपालको सबैभन्दा धनी क्रिकेटरको रूपमा सन्दीप लामिछाने चिनिने गर्दछन्। सो आजको लागि यति नै। हाम्रो भिडियो मनपर्छ भने च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोला। हस्, धन्यवाद।